भाले साथीहरू यहाँ बजेको ताल दिएको छ।
त त्यसै बाउ हुन कहाँ पाइन्छ हैन साथीहरू?
सुत्केरीको पहिले कुरा काट्दैछ।
भाले कैया कैया सुत्केरीलाई खया सुत्केरी।
एउटा भदा एउटा भदैनीको धनी फुपू म जेठी। कति किलो रहेछ? नयाँ के अरे पाहुना। कहाँ त नि सुत्केरी? हेलो एभ्रिवान, नमस्कार, welcome back to my YouTube channel Gorkhali Anu ब्लगमा। के छ हजुर खबर? म त एकदमै ठिक छु साथीहरू, हजुर पनि सन्चै आरामै हुनुहोला भन्ने आशाका साथ फेरि पनि नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु प्यारी चेली गोर्खाली अनु। अनि साथीहरू म चाहिँ आज चितवन जान लागेको साथीहरू। सो धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु। अनि किन जान लाग्दैछु भन्दाखेरि आज चाहिँ म चितवनमा कुखुराको भाले लिएर जाँदैछु सुत्केरी भेट्न साथीहरू। सो अहिले चाहिँ 12:30 भइसक्यो अनि अहिले निस्किँदा 1 बज्छ कि कति बज्छ थाहा छैन। अनि त्यसपछि यहाँ घिउ छ। अनि हामी चाहिँ जान लागेको आमा छोरी भएर साथीहरू चितवनको यात्रा। लिएर आइज त कुखुराको भाले। मास्क थियो भित्र, ए हेलमेट झिक्नै छ त। कुखुराको भाले दुईवटा भाले छ यहाँ, बोरामा हालेको, बोरा सोरा च्यातेर नि यस्तो बनाइसक्यो। अब यहाँ कार्टुनमा बसेको छ आरामदायक रूपमा। ला त यहाँ यति बनाइदियो त, कुखुराको भाले बोकेको आएको देख्नु। कुखुराको भाले साथीहरू देखेछ?
देख्यो।
फोटो खिच्दा एउटा त्यहीँबाट क्लिक भएको गएर बाटोमा रोक्यो भने बाटोमा भेट्छन्, त्यसपछि नरोक्यो भने डाइरेक्ट उतै गएर भेट्छौँ।
ल बल्ल भिडियो भयो।
Bye bye. ल साथीहरू फाइनली आइपुगेँ, माइती घर आइपुगेँ। यहाँ भित्र को को छन् सुटुक्क जानुपर्ने हुन्छ। यो निकाल्नु, यो नि एक घन्टामा लिएर के गर्नु लगाएको हो र मकै? ए पोले खान लानु लगाएको?
आइपुग्यो रहेछ। ऊ ठिक्क पऱ्यो अब ठिक्क।
हेलो गाइजहरू, ल यहाँ मम्मी चाहिँ मकै भाँच्दै हुनुहुन्छ।
सबै हामीलाई दिनु है, सबल गुरुङ नै आउनु भयो तर नदिनु।
सफल गुरुङ आउनु भएछ। त्यो यहाँ भर्याङमा राख्ने एकछिन, त्यो घिउ त्यो भित्र डिब्बामा। ल साथीहरू आइपुग्यो आइपुग्यो। कहाँ त नि सुत्केरी? माथि नै हो। ल आयो आयो, नमस्कार। ओइ आमा,
भिडियो बनाउँदै आएन
बहिनी हेर्न आएको हो? हो
मायालाई हेऱ्यो है।
ल ल यहाँ हगी गर्न छिटो, ल छिटो।
बाबु
भर्खर आएको हो?
जाने रे भने यहाँ एक दुई चार दिन राख्न त लाएर जाने रे।
आज भर्खर आएको हो।
अल्ला ल फुपूलाई पप्पी।
बाबु
ल खै दिदीलाई नमस्ते, खै आऊ नमस्ते गर।
आऊ बिर्सेको।
के हो त घोप्टी परेको परेको गरे।
लाज मानेर
अहिले बल्ल हाँस्यो हो कि यहाँ उसो फुपू देखेर मात्रै हाँस्यो।
बहिनी हेर्न आएको?
जुत्ता नि लगाउनु मानेन भने घर जाने।
घर जाने? यहाँ बस्दैनौ? फुपूसित बस्दैनौ?
बसेन बाबु।
आज बस है, आज बस न त,
नबस्ने?
फुपू आउनु भए बस्नुहुन्छ।
म त रिसाउँछु नि,
आज बस नि, भोलि फेरि पुर्याइदिनुहुन्छ नि।
अहिले अङ्कललाई त नमस्ते बोलाउँछु भन्छ।
म त रिसाउँछु। कति गर्ने हो फुपूसित?
सरोज दादासँग त नबोलेको, सरोज दादा रिसाउनु भएको छ।
हो
सबलको ठिक्क पर्यो।
फुपूलाई माया नगर्ने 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 यस्तो पनि।
किन त बोक्दैन होला उसको त बाबु।
ल बेलुका आउँछु भने त बाउ
बेलुका आउँछ भन्दाखेरि
केही छौ केही छौ
बनेछ। होइन म जान्न भित्र एकछिन। नमस्कार।
छिटो छिटो पनि भ्लग सुरु।
आयो नयाँ नयाँ के अरे पाहुना।
यहाँबाट जानु भनेर गाह्रो पऱ्यो भन्थ्यो।
आइसकेपछि त।
रातभर रोएको भन्थ्यो त।
काखै भयो नि यो खोइ।
तिम्रो डोजर लिएर जाने डोजरमा के हाम्रो
कस्तो फेरि दुध नआएको त फेरि
त्यही भने
मुटुले मेरो कहाँ हराइदियो, कहाँ हराइदियो अरे बुवाबाले चाहिँ टिकटक बनाउँछ,
आफै पाएको बच्चा पनि अपरेसन गरेको भए पो। कति किलो रहेछ?
3.5 किलोमा 104 ग्राम घट्यो।
मम्मीले कहाँ हराइदियो, कहाँ हराइदियो मेरो जाजे।
104 ग्राम कम।
कम
ए ठुलै रहेछ त।
ठुलो नि।
पाएकै हो, पाएकै हो। ल साथीहरू यहाँ आइपुगेँ, अब चाहिँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। फाइनली साथीहरू यहाँ चाहिँ न्यू बेबी welcome भइसकेको छ हाम्रो घरमा चाहिँ। मेरो भदैनी, एउटा भदै एउटा भदैनीको धनी फुपू, म जेठी फुपू साथीहरू। न्यू बेबी आइसकेको छ मेरो माइती घरमा। अनुहार देखाउनु। रोक्को रै रोक्को रै के हो यस्तो चला लक्कलै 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 के होला? आँखा पनि नहेर्ने मान्छे रोक्को रै गर्ने के होला? चिकन चिकन चिकन।
के हो नाम?
नाम राख्नै छ त, बल्ल त 3 दिन भएको, न्वारन गर्ने बेला पो राख्ने हो त नाम। आँखा पनि हेर्नै छ, रोएको रोइ गर्ने। नेप्टी हो, ठुल्ली फुपू हो कि म? ठुल्ली फुपू, ठुल्ली फुपू। गफ गर्ने हो। हजुर ट्वा हेरे हजुर। कति रोको हो र? कति रोको? कति रोको हो? रोको रोइ गर्ने हो? मम्मीलाई सताउने हो? भोग्ला छ।
भयो भयो कि?
ल साथीहरू हामी चाहिँ यहाँ आइसकेको छ सुत्केरी भेट्न। सुत्केरी चाहिँ उता क्वाके परेर खाँदैछिन्, देखाइदियो नि माइजूलाई। यहाँ अब गाह्रो छ सुत्केरीलाई साथीहरू। यहाँ बच्चा चाहिँ रोएको रहेछ भुइँमा। अब कुखुराको भाले काटेर खानुपर्ने हुन्छ साथीहरू, कुखुराको भाले। रातो भाले कैया कैया सुत्केरीलाई खया, सुत्केरीको नाम गरी टाउको मैले खाया भने जस्तै।
भयो भयो।
ल साथीहरू यहाँ चाहिँ सुत्केरीको पहिले कुखुरा काट्दैछ।
सुत्केरीको पहिले।
सुत्केरीको पहिले सुत्केरीको न्यु पारी टाउको मैले खाया भन्ने जस्तै। यहाँ चाहिँ मेरो भाइले कुखुरा काट्दैछन् साथीहरू, कुखुराको भाले। सुत्केरीको न्यु पारेर हामीले पनि खाने हो सबैजनाले। कुखुरा भुत्ल्याउँदैछन्। यिनी चाहिँ मेरो अङ्कलको छोरा हो साथीहरू, अङ्कलको छोरा एक्लो भाइ। यहाँ चाहिँ कुखुरा भुत्ल्याउँदैछन्। कस्तो लागिरहेको त नि बाउ हुन पाउँदा?
बहुत।
खुसी लाग्यो कि दुखी भएको छ, रातभरि सुत्न पाएन। रातभरि सुत्न पाएन अरे साथीहरू, बच्चा रोएर। त्यसै बाउ हुन कहाँ पाइन्छ त, त्यसै बाउ हुन कहाँ पाइन्छ होइन साथीहरू? ल ठिक छ, मम्मी कता गयो? एकचोटि रेशम घरतिर जान छ। यहाँ चाहिँ दुईटा भाले यहाँ छ, अघि मैले लिएर आएको। हेलो गाइजहरू, ठिक छ? ल अब चाहिँ यसो फर्का मार्नु पर्यो त्यहाँ। ए आँप पनि फल्या रहेछ त यहाँ त, ठ्याक्कै तिनवटा आँप फल्या रहेछ यहाँ।
ल साथीहरू, अहिले चाहिँ 10 बजिसक्यो। हामी बल्ल खानासाना खाएर गफ गर्दा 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 अब हाम्रो चाहिँ कार्यक्रम अब सुत्ने कार्यक्रम सुरु हुन लागिसक्यो। यहाँ हामी चाहिँ बच्चा कुरेर बसिरहेको छ है।
बच्चाले त्यसो फर्स्ट घुसार्ने हो कि
यो बच्चा चाहिँ भुइँमा बस्यो कि रोएको रोए रोएको रोए छ है,
अब टिकटकमा लान्छ अब
रोएको रोए छ। यिनी चाहिँ ठुली के अरे अर्कीपट्टिको ठुली फुपू, म अर्कीपट्टिको ठुली फुपू,
जेठापट्टिको साई माइलापट्टिको
यिनी माइली फुपू, म सबभन्दा ठुली फुपू। अनि भदैनीको चाला त्यस्तो छ, रोएको रोए रोएको रोए छ, भुइँमै बस्न मान्दैन साथीहरू। अब आजको भिडियो चाहिँ के कस्तो लाग्छ साथीहरू? मन पर्यो भने लाइक गर्नुहोस् अनि साथीहरूलाई पनि सेयर गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ अन्त गर्न चाहन्छु।
चाहिँ अन्ततिर
Bye bye.
सानो भाइ भिडियो बिहाको भिडियो गरेर बाई बाई भन्ने छोरी, गुड नाइट भन्दै
बाई बाई गर्नु, बाई बाई गर्नु, गुड नाइट। दुलाको के दुलाको छोरीको बाउको चाल त्यस्तो छ, आमाको ताल त्यस्तो छ, यहाँ बजैको ताल त्यस्तो छ।
दुला भाइ। ठुलो भाइ टोपी एकपट्टि खेले।